म सबिन भुसाल। सम्पूर्ण दिदीभाइ, दाजुबहिनी र आमा बुवा जो जसले पनि यो भिडियो हेरिरहनु भएको छ, सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। आज म फागुन 21 गते अर्थात् मार्च 5मा हुन गइरहेको चुनावको बारे केही सन्देशमूलक भिडियो या जानकारी लिएर हजुर सामु आइपुगेको छु। म आजको यस भिडियोमा कसरी आउने निर्वाचनमा या चुनावमा कसरी भोट हाल्ने भन्ने कुरा जानकारी दिन आएको छु, ताकि तपाईँको भोट बदर नहोस् र त्यसले मान्यता पाओस्। तर यदि तपाईँलाई आफूले भोट दिन पाउँछु कि पाउँदिनँ भन्ने कुरै थाहा छैन भने चाहिँ यो माथिको भिडियोमा गएर हेर्नुहोला, जहाँ मैले आफ्नो मतदाता नामावलीमा आफ्नो नाम कसरी हेर्ने भन्ने कुरा सिकाएको छु। र नाम चेक गरिसकेपछि हामी भोटिङ दिनमा पुग्नेछौँ, जहाँ हामीले भोट हाल्नेछौँ।
It is a beautiful day for the election, isn't it?
Indeed.
आज मैले यस भिडियोमा स्याम्पल ब्यालेट पेपर लिएको छु, ताकि मैले तपाईँहरूलाई कसरी भोट हाल्ने भनेर प्र्याक्टिकली देखाउन सकौँ। भिडियो सुरु गर्नु अगाडि म तपाईँहरूलाई एउटा डिस्क्लेमर दिन चाहन्छु। यस भिडियोमा यस पार्टीलाई भोट हाल्ने या यो मान्छेलाई भोट हाल्ने भन्ने भिडियो बनाइएको होइन। यो सिर्फ एजुकेसनल पर्पजको लागि बनाइएको, कसरी भोट हाल्ने भनेर। भोट कसरी प्र्याक्टिकली हाल्ने भनेर म तपाईँलाई देखाउने छु, तर त्यस अगाडि तपाईँले केही नियमहरू जान्नुपर्ने हुनेछ। तपाईँले पाएको ब्यालेट पेपरमा मतदान अधिकृतको सिग्नेचर छ कि छैन भन्ने कुरा चेक गर्नुपर्ने हुनेछ। सेकेन्ड, तपाईँले एउटा स्वस्तिक चिन्ह भएको स्ट्याम्प पाउनुहुनेछ, जसलाई प्रयोग गरेर तपाईँले भोट हाल्न पाउनुहुनेछ र भोट पार्टीको चिन्ह रहेको छेउमा बक्साभित्र हाल्नुपर्ने हुनेछ। थर्ड, स्वस्तिक छाप हाल्दाखेरि धेरै गाढा, धेरै हल्का, बक्स बाहिर या दुईटा पार्टीको बक्सलाई छुइएर गरिएको छाप या लतपताएर गरिएको छापले मान्य प्राप्त गर्दैन। फोर्थ, ब्यालेट पेपर च्यातिएको हुनुहुँदैन र त्यस पेपरमा कुनै मार्कर, पेन र औँठाको छाप पनि हुनुहुँदैन। त्यति गरिसकेपछि ब्यालेट पेपरलाई फोल्ड गरेर ब्यालेट बक्समा हाल्नुपर्ने हुनेछ र फोल्ड गर्दाखेरि छाप लतपतिएको हुनु हुँदैन, नत्र भने तपाईँले गरेको भोट बदर हुन सक्छ। छाप यताउति नगरिकन कसरी फोल्ड गर्ने भन्ने कुरा म देखाउन गइरहेको छु तपाईँहरूलाई। र लास्टमा फोल्ड गर्दाखेरि आफूले हानेको भोट बाहिरपट्टि फेस गर्नु भएन या बाहिरबाट देखिनु भएन। र अब हामी प्र्याक्टिकल्ली पेपरमा भोट हाल्नेछौँ र हामीसँग यहाँ एउटा स्याम्पल पेपर छ जहाँ हामीले भोट हाल्नेछौँ। र नझुक्किनु होला, प्रत्यक्ष र समानुपातिकको लागि भोट हाल्ने पेपर फरक फरक भए पनि भोट हाल्ने तरिका भने एउटै हो। ल हेरौँ है त। यो एउटा नमुना पेपर हो र सर्वप्रथम तपाईँले मतदान अधिकृतको सिग्नेचर चेक गर्नुहोला र त्यसपछि यहाँ मध्ये भएका पार्टीहरूको चिन्ह जुन तपाईँलाई मनपर्छ त्यसमा तपाईँले स्वस्तिक छाप लगाउनुहोला। छाप लगाइसकेपछि तपाईँले यसलाई फोल्ड गर्नुपर्ने हुनेछ र फोल्ड गर्ने बेला यसरी फोल्ड गर्नुहोस् कि ताकि त्यो छाप बाहिरपट्टि पेपरको सेतो भागमा परोस् फोल्ड गर्दाखेरि, ताकि तपाईँको भोट बदर हुने चान्स नहोस्। र यसरी फोल्ड गरिसकेपछि तपाईँले यसलाई ब्यालेट बक्समा हाल्नुपर्ने हुनेछ। फाइनली तपाईँले सम्पूर्ण जानकारी प्राप्त गर्नुभयो, भोट हाल्दा के गर्ने के नगर्ने भनेर। जानुभन्दा एउटै कुरा भन्न चाहन्छु कि मेरो एक भोटले के हुन्छ र भनेर कहिले नभन्नु होला, किनकि तपाईँहरूले हालेको एक एक भोटले नै देशको भविष्य कोर्नेछ। त्यसैले आफ्नो भोट खेर नफाली आउने चुनावमा जसरी पनि भोट गर्नुहोला र यसपटक चाहिँ कुनै दबाबमा नपरिकन हाम्रोलाई होइन राम्रोलाई जिताउँ। जय नेपाल।